ल, आज चाहिँ हामी डिजाइन अफ फुटिङ भन्ने चाहिँ टपिक पढ्दैछौँ। हामी आज पढेको डिजाइन फुटिङ भनेको कस्तो टाइपको हुन्छ भन्दाखेरि एउटा आइसोलेटेड हुन्छ, अर्को कम्बाइन्ड फुटिङ हुन्छ है त। एउटा भनेको आइसोलेटेड हुन्छ, अर्को कम्बाइन्ड फुटिङ हुन्छ। अब डिजाइन अफ आइसोलेटेड फुटिङ भनेको एक्जियली लोडेड आइसोलेटेड फुटिङ है त। एक्जियली लोडेड आइसोलेटेड फुटिङ, यो फुटिङमा चाहिँ माथिबाट यसरी एक्जियल लोड लागेको छ भने यस्तोलाई हामी के भन्छौँ? एक्जियली लोडेड आइसोलेटेड फुटिङ भनेर भन्छौँ। अब हामीलाई नोन डाटा के हुन्छ? नोन डाटा हामीलाई दिएको हुन्छ। नोन डाटा भनेको चाहिँ एउटा फुटिङ भन्ने बित्तिकै सेफ बियरिङ क्यापासिटी दिनु पऱ्यो, सेफ बियरिङ क्यापासिटी दिनु पऱ्यो। अर्को लोड फ्रम कोलम, कोलमबाट कति लोड आउँछ भन्ने कुरा, load from column हुनु पऱ्यो। अर्को safe bearing capacity, safe bearing capacity हुनु पऱ्यो, क्युएस हुनु पऱ्यो। अर्को मेटेरियल प्रोपर्टी भनेको एफसिके अथवा एफएस चाहिँ दिएको हुनु पऱ्यो है। ल, यसलाई भन्छ हामी एउटा लोड फ्रम कोलम हुन्छ। अर्को सेफ बियरिङ क्यापासिटी भनेको छ। सेफ बियरिङ क्यापासिटी भनेको क्युएस। कसरी निकाल्ने सेफ बियरिङ क्यापासिटी? सबभन्दा सुरुमा अल्टिमेट लोड निकाल्ने, अल्टिमेट लोड निकाल्ने। अल्टिमेट लोडलाई चाहिँ गामा डिएफले घटायो भने त्यसलाई हामी नेट भन्छौँ। अल्टिमेटलाई गामा डिएफले घटायो भने हामी नेट भन्छौँ। अनि फेरि क्युएनएस भन्छौँ, क्यु नेटलाई क्युएनयुलाई फ्याक्टर अफ सेफ्टीले गर्यो भने क्युएनएस भन्छौँ। अनि हो त्यो क्युएनएसलाई फेरि गामा डिएफ जोड्यो भने त्यसलाई हामी भन्छौँ, के भन्छौँ? सेफ बियरिङ क्यापासिटी क्युएस भन्छौँ। भनेपछि हामीलाई नोन डाटा भनेको एउटा safe bearing capacity of the soil भयो। अर्को मेटेरियल प्रोपर्टीमा एफसिके र एफवाई आयो। अर्को load from the column, load from the column भनेर चाहिँ लोड कोलमबाट कति छ भन्ने कुरा आयो। अर्को मेटेरियल्स प्रोपर्टिज भनेको के हुन्छ? एउटा एफसिके हुन्छ, अर्को एफवाई हुन्छ। मेटेरियल प्रोपर्टी भनेको एउटा एफसिके हुन्छ, अर्को एफवाई भनेर हुन्छ। अब हामीसँग स्टेप्सहरू छन्, के के हुन्छ हाम्रो एउटा स्टेप हेरौँ त। Calculate the total load on the footing अरे। यो फुटिङ छ, यो फुटिङ छ भने यसमा लाग्ने टोटल लोड चाहिँ कति भनेर क्यालकुलेट गर्नुपर्छ। भनेपछि टोटल लोड भनेको के हुन्छ? सधैँ टोटल लोड भनेको पी प्लस डेल पी हुन्छ। अब आयो where P is the total load from the column, total service load from the column, कोलमबाट आएको सर्भिस लोड। अनि अर्को डेल पी भनेको चाहिँ के हो भन्दाखेरि additional load due to the back filling and the self weight. Back filling र सेल्फ वेटले चाहिँ हाम्रो कति लागिरहेको हुन्छ भन्दाखेरि 10% लागिरहेको हुन्छ। त्यस पछाडि अर्को भनेको हाम्रो टोटल सर्भिस लोड भनेको चाहिँ कति हुन्छ भन्दाखेरि पी हुन्छ। टोटल सर्भिस लोड हाम्रो सधैँ पी हुन्छ। टोटल सर्भिस लोड भनेको हाम्रो सधैँ के हुन्छ भन्दाखेरि पी हुन्छ। टोटल सर्भिस लोड भनेको सधैँ पी हुन्छ। अनि 10% एडिसनल ब्याक फिलिङ र सोर्चा ब्याक फिलिङ र सेल्फ वेटले लागेको भनेको चाहिँ त्यसको 10% हुन्छ। भनेपछि जम्मा कति हुने भयो? 1.1 पी हुने भयो। 1.1 P, 1.1 P हुने भयो। यो चाहिँ के आयो? हाम्रो टोटल लोड आयो। अब टोटल लोड आइसकेपछि एरिया अफ फुटिङ निकाल्नुपर्छ। एरिया भने कसरी निकाल्ने भन्दाखेरि total load on the footing divide by bearing capacity निक्ल्यो हाल्यो भने हाम्रो के निस्किन्छ त? एरिया अफ the footing आउँछ। स्टेप 1 भयो। अब स्टेप 2, स्टेप 2 भनेको के हुन्छ भन्दाखेरि स्टेप 2 भनेको calculate the area of footing, calculate the area of footing, calculate the area of footing भनेर भनेको छ। त्यसलाई हामी के भन्छौँ? एएफ भन्छौँ। एएफ भनेको के हो भन्दाखेरि टोटल लोड अन फुटिङ, फुटिङमा लागेको total load divide by bearing capacity. Bearing capacity भनेको क्युएस भयो। फुटिङमा लागेको टोटल लोड भनेको हाम्रो 1.1 पी छ अनि बियरिङ क्यापासिटी भनेको क्युएस छ। 1.1 P by QS, 1.1 P by QS, 1.1 P by QS भयो। अनि एरिया अफ फुटिङ भनेको बी इन्टु बी भयो। अनि त्यहाँबाट हामीले निकाल्छौँ बीको भ्यालु निकाल्छौँ। रुट अन्डर एएफ गरेर हामीले बीको भ्यालु निकाल्छौँ है त। रुट अन्डर एएफ गरेर बीको भ्यालु निकाल्छौँ, रुट अन्डर एएफ गरेर बीको भ्यालु निकाल्छौँ। अब आयो हाम्रो थर्ड नम्बर। थर्ड नम्बर भनेको नेट अपवार्ड प्रेसर। अब माथितिर चाहिँ कति प्रेसर लाग्छ भन्ने कुरा आउँदैछ। अब net upward pressure, net upward pressure, net upward pressure, net upward pressure QU भनेको के हुन्छ भने फ्याक्टर लोड बाई हामीले लागेको factor load by actual provided area of footing.
है त। फ्याक्टर लोड भनेको के हुन्छ भन्दाखेरि 1.5 into P। P भनेको चाहिँ हाम्रो कुन लोड मात्रै हुने भयो? Total service load of from the column मात्रै है। कोलमबाट लागेको टोटल सर्भिस लोड भयो, पी मात्र हो। त्यस पछाडि के गर्ने? P divide by actual area of the footing भनेको के गर्ने? बी इन्टु बी गर्ने। 1.5 P into B into B भनेको हाम्रो के भयो भन्दाखेरि यो चाहिँ हाम्रो क्युयु भयो। अर्को छ calculate the depth of the footing। अब depth of the design depth भनेको के हुन्छ भन्दाखेरि greater value from the moment criteria and the shear criteria भनेर चाहिँ भन्न सकिन्छ। मोमेन्ट र सेयर क्राइटेरियाको ठुलो भ्यालुलाई नै हामी के भन्छौँ? डेप्थ भन्छौँ। Calculate the depth of the footing भन्छौँ। अब bending moment criteria, one way shear अनि टु वे सेयर क्राइटेरियाबाट हामी चाहिँ गर्छौँ है त। यहाँसम्म हामीले के निकाल्यौँ? टीसम्म हामीले नेट अपवर्ड प्रेसर भनेर निकाल्यौँ। नेट अपवर्ड प्रेसर भनेको factor load by actual provided area of the footing हुन्छ। Factor load by actual provide by the footing हुन्छ। त्यसै त्यहाँबाट आयो। Calculate the depth of the footing भनेको छ। डिजाइन डेप्थ भनेको के हुन्छ भने greater value of the moment criteria and shear criteria। अब सबैभन्दा सुरुमा हेरौँ मोमेन्ट क्राइटेरिया। मोमेन्ट क्राइटेरियाको क्रिटिकल सेक्सन भनेको ठ्याक्क त्यसको त्यो सिधा हुन्छ। मोमेन्ट क्राइटेरियाको क्रिटिकल सेक्सन भनेको यहाँ हुन्छ। अनि यहाँ तल भनेको चाहिँ हाम्रो के जसरी लोड लाग्छ भन्दाखेरि युभिएल जसरी लोड लागिरहेको हुन्छ है त, होइन युडिएल जसरी लागिरहेको हुन्छ। अब यो बिचको हामीलाई सधैँ थाहा छ, यस्तो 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 गर्नुपर्छ। अनि यो भ्यालु भनेको कति छ हाम्रो? यहाँदेखि यहाँसम्म बी छ, यहाँदेखि यहाँसम्म बी छ, अनि यहाँदेखि यस्तो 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 गरेर बसेको छ। यहाँदेखि यहाँसम्म क्यापिटल बी हो, यहाँदेखि यहाँसम्म पनि क्यापिटल बी हो भने यहाँनिर यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हुन्छ भन्दाखेरि B minus B by two हुने गर्छ, B minus B by two हुने गर्छ। यो चाहिँ हाम्रो यति भयो। यो भनेको चाहिँ B minus B by two हुने भयो, B minus B by two हुने भयो, B minus B by two हुने भयो। यसलाई हामी भन्छौँ कि B minus B by two हुने भयो। अनि एमएक्सएक्स भनेको के छ भने QUB into B minus B by two into B minus B by two into one by two हुन्छ। भनेपछि के हुन्छ? क्युयुबी भनेको बी माइनस बी बाई टूको whole square into one by two हुन्छ। बी माइनस बीको whole square, B minus B minus बीको whole square divide by टूको whole square भनेको वान बाई टू हुन्छ। अनि एमयु लिमिट भनेको के हुन्छ भने 0.36 FCK BXU limit, 0.36 FCK BXU limit। अनि त्यस पछाडि अर्को हुन्छ D minus 0.42 XU limit। 0.36 FCK, 0.36 FCK BXU limit into D minus zero point कति 42 XU limit भनेर त्यहाँबाट गर्न सकिन्छ। हाम्रो मोमेन्ट अफ एक्स एक्स भनेको चाहिँ के आयो भन्दाखेरि क्युयुबी तलबाट लागेको हाम्रो के हुन्छ formula QUB into B minus B by two into B minus B by two two into one by two हुन्छ। भनेपछि QUB into B minus B by whole square। अनि यहाँबाट एमयु लिमिट, एमयु लिमिट भनेको के हुन्छ भने 0.13 0.36 FCK BXU limit D minus 0.42 XU limit भनेर हुन्छ। यसलाई सल्भिङ गर भने के आउँछ भने डेप्थ अफ फुटिङ आउँछ। त्यसलाई सल्भ गर भने हाम्रो के आउँछ भन्दाखेरि डेप्थ अफ फुटिङ आउँछ। त्यसलाई सल्भ गर भने हाम्रो डेप्थ अफ फुटिङ आउँछ। यसलाई हामी भन्छौँ के अरे बेन्डिङ मोमेन्टको हामीलाई के खालको सेयर फेलियर भन्छ यो टु वे बेन्डिङ मोमेन्ट क्राइटेरियाको क्राइटेरिया भयो। अब अर्को आयो वान वे सेयर। अब सेयर फेलियर हुन्छ नि त, यहाँबाट डी आउँछ, यो डी पत्ता लगाउने हो। अब यहाँबाट चाहिँ सेयर, वान वे सेयर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट क्राइटेरिया त्यहाँ सबसे बेन्डिङ मोमेन्ट यतिमा लाग्ने भयो। अब सेयर फोर्स भनेको चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि वान वे सेयर क्राइटेरिया भनेर चाहिँ भनेको छ। यहाँ छ, यहाँ बी छ, यहाँ बी छ, यहाँ बी छ, यहाँदेखि यहाँसम्म बी छ। भनेपछि यो भनेको critical section for one way shear, critical section for one way shear भयो। यहाँदेखि यहाँसम्म भनेको के हुन्छ B minus D by two, यहाँदेखि यहाँसम्म बी छ, अनि डी भनेको कति हुन्छ यहाँदेखि यहाँसम्म डी छ ल, B minus D by 2, B यति निकाल्नुपर्ने भने बी माइनस डी यो B minus D B by 2, अनि यो बी बाई टूले यहाँ भयो, यहाँ भयो B minus B by 2 चाहिँ होला हो, त्यही त B minus B by 2 minus D हुन्छ, B minus B by 2 minus D हुन्छ, अनि त्यहाँ इन्टु बी हुन्छ। अनि हामीले त्यस पछाडि के हुन्छ भन्दाखेरि one way shear, one way shear भनेको चाहिँ factor safe at the critical section भनेको VU1 भनेको QU into B minus B by 2 minus D into B हुन्छ। फेरि वान वे सेयरको लागि भिसिआई भनेको tau C into B into D हुन्छ। भनेपछि सेफ भनेको के हुन्छ भने VU1 should be less than or equal to VC1 गर्ने, अनि त्यहाँबाट क्यालकुलेट गरेर डीको भ्यालु निकाल्ने। त्यस पछाडि अर्को छ two way shear criteria. Two way shear भनेको चाहिँ पन्चिङ फेलुअर हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो बसेको हुन्छ, अनि यहाँ पनि कति D by 2 D by 2, अघि दोस्रोको डी डिस्टेन्समा हुन्थ्यो, यो चाहिँ D by 2 D by टूमा हुन्छ। अनि फोर्स फ्याक्टर सेयर फोर्स भनेको एफ VU2 भनेको चाहिँ के हुन्छ भने QU into B into B, B into B, QU into B into B minus B plus D, B into B minus B plus डीको whole square भनेर चाहिँ भन्न सकियो। भनेपछि के हुन्छ भन्दाखेरि बी इन्टु बी अनि बी प्लस डी भनेपछि हो त्यहाँ लागेको स्क्वायर भयो। अनि यो चाहिँ हाम्रो त्यति फोर्स भयो। अनि टु वे सेयर रेजिस्टेन्स भनेको चाहिँ अब कसरी रेजिस्ट गर्छ, VC2 भनेको चाहिँ के हुन्छ भने केएस इन्टु केएस भनेको 0.5 प्लस BC हुन्छ, KS into tau C into B naught into D भयो। Perimeter of the critical section भनेर भन्यो है। बी not भनेको चाहिँ बी not भनेको perimeter of the critical section भनेको 4 टाइम बी प्लस डी, यो बी भयो, B plus D 1 time 2 time 3 time 4 time B plus D हुने भयो। 4 टाइम बी प्लस डी भयो, त्यसलाई हामी के केएक्स भनेको के हुन्छ भने 0.5 प्लस BC हुन्छ, 0.5 प्लस BC हुन्छ। अब BC भनेको के हो, shorter side by the longer side of the column भयो। BC beta C, beta C भनेको सर्टर साइड र longer side of the column. अनि केएसको भ्यालु चाहिँ should be less than equal to 1 हुनुपर्छ। अनि टाउसी भनेको के हुन्छ, टाउसी भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 0.25 FC के हुन्छ। अनि सेफ बिआई फर सेफको लागि भनेको हाम्रो VU2 should be less than equal to VC2 भनेर त्यहाँबाट निकाल्ने, अनि त्यहाँबाट डी क्यालकुलेट गर्ने। त्यस पछाडि calculate the area of the reinforcement. Area of reinforcement भनेको यमई भनेको कसरी निकाल्ने, ME is equal to MXX equal 0.1787 FY AST अनि D minus AST FY by FCK B गर्ने। अनि solving the calculate the AST calculate गर्ने। अब डायमिटर भनेको फाइ एजुम गर्ने, अनि स्पेसिङ पनि अनि क्यालकुलेट the development length भनेको के हुन्छ, LD is equal to phi sigma S by 4 tau BD should be less than equal to development length available भन्दा सानो हुनुपर्छ। यसरी हामीले के गर्न सक्यौँ, कोलमको डिजाइन गर्न सक्यौँ, फुटिङको डिजाइन गर्न सक्यौँ।